अहिले बसिरहनुभएका र भविष्यमा आउने म प्रति आस्था र श्रद्धा भएका भक्तजनहरू सबैको मनमा यो कुराहरू राख्न हार्दिक अनुरोध गर्दछु। बेफाइदा कामकाजहरूमा दुःख र मेहनत नगरी यो जुनी र पछिको जुनीमा लाभ हुने धर्म गर। पाप अकुशल कर्मले तीन दुर्गतिमा जन्म लिन्छ र पुण्य सञ्चय गरे सद्गतिमा जन्म हुन्छ। बुद्ध प्राप्त नभएसम्म सुख कतै पनि छैनन्। नर्कमा तातो र चिसोको दुःख छ भने प्रेतमा भोक र प्यासको, तिर्यकमा अरूले सेवन गर्ने र असुर लोकमा डाहा र लडाइँको, देवता लोकमा चल र पतनको दुःख र मानिसलाई जन्म, वृद्ध, बिमार र मरणको दुःख छ। यस्तै छ लोकको प्राणीहरू वास्तविक दुःखबाट मुक्त नभएको हुँदा सांसारिकप्रति आसक्त नभई गुरुयोगको साधना गर्नु, मन्त्रको सार गुरुपद्म सिद्धि जप गर्नु। छ लोकको दुःख छ प्रकारको गुरुपद्मसम्भवले उद्धार गर्नेछ। यो साधना सहज र सिद्धि छिटो प्राप्त गर्न सक्ने साधना हो। आस्था र श्रद्धा भएको पुरुष र महिलाहरूलाई म गुरु कतै गएको छैन, तिमीहरूकै घर दैलोमा छु। धर्मशासन गुरुपद्मको शासन अनुरूप गर। दृष्टि सक्षम भई चर्या मुनि तहबाट विस्तार गर्नु। विश्वास र साझी सूत्र र तन्त्रको आगममा राख्नु। सुनसान पहाड र फाटमा साधना नगरी मैले अधिष्ठित गरेको सबै तीर्थस्थलहरूमा साधना गर्नु। गुरुपद्मसम्भव, अब म जाँदैछु। मसँग प्रत्यक्ष दर्शन भेट नहुने र म प्रति आस्था भएकोहरूले सुन र चाँदीको मसीले मेरो जीवनी लेख्नु। दुःख सुख जे आए पनि अरूको हित कायम गर्नु। सुखमय अवसरयुक्त मानिसको चोला पाए पनि शुद्ध दृष्टि नभएको गाई गोरु सरह नहुनु। लासा सामे ठाडुकमा जन्मे पनि गुम्बा नदेख्नु र परिक्रमा नगरे सदाबहार दुःख आउनेछ। शरीर र वचन यसै नराख, धर्म अभ्यास गर। दुर्गतिमा जन्मे पनि म बचाउन आउनेछु। मेरो आयुमा जन्म र मरण छैन। श्रद्धा भएका हर मान्छेहरूको अगाडि एउटा गुरु पद्मसम्भव सदा हुनेछ। नमस्कार दर्शकवृन्दहरू, यी अहिले भर्खरै वाचन गरिएका शब्दहरू गुरु पद्मसम्भवका जीवनी पेमा काथाङबाट मैले अनुवाद गरी यसरी तपाईँहरू सबैको समक्ष पस्किदिएको छु। र अहिलेको समयमा एकदमै भरपर्दो सञ्चार माध्यम भनेको चाहिँ युट्युब च्यानल हो। त्यसैले गर्दा मैले केही महिनादेखि नै यस युट्युब च्यानल मार्फत विभिन्न विषयका बौद्ध धर्म सम्बन्धी परिकारहरू तपाईँहरू सबैको समक्ष पस्किदिएको छु र पस्किने क्रममा छु। त्यसैले तपाईँहरू सबैजनालाई के म अनुरोध गर्न चाहन्छु भन्दा, जति सक्दो मेरो यो परिकार भनौँ या बौद्ध धर्म सम्बन्धी बनाएको छोटो चलचित्र, मनोरञ्जन अथवा ज्ञानमूलक, सन्देशमूलक, जनचेतनामूलक यो छोटो चलचित्रहरूलाई तपाईँहरूले सक्दो सेयर गरिदिनु होला र यो च्यानललाई अझै थप अन्य जानकारीहरूको लागि सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।